Ambe Steels, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
अडियो प्रकरणमा मुछिएका मन्त्रीदेखि संसदीय समितिले दोषी देखाएका मुख्य सचिवसँग प्रधानमन्त्रीको नयाँ कार्यसम्पादन सम्झौता। चित्तै नबुझेकामाथि पनि भएन कारवाही, सुशासनको उपहास। शक्ति राष्ट्रहरुबीच ध्रवीकरण बढिरहेकै बेला संघाइ शिखर सम्मेलनका लागि प्रधानमन्त्री ओली चीन जाने तय। भदौ 14 गतेको भ्रमणमा भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपतिसँग भेटवार्ताको तयारी। पैसा र काम लगाइदिने बहानामा भारतमा लगेर मृगौला झिक्नेहरु प्रहरीको फन्दामा। मृगौला तस्करीको संगठित अपराध विरुद्ध प्रहरी सक्रिय, नागरिकमा पनि सचेतना आवश्यक। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच आज अलास्कामा वार्ता हुँदै युक्रेनसँगको युद्ध अन्त्यबारे दुई नेता मात्रले गर्ने सहमति स्वीकार्य नहुने युक्रेनद्वारा स्पष्ट। र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालको आज नर्दर्न टेरिटोरी स्ट्राइकसँग पहिलो खेल। विश्वकपको तयारीमा रहेको स्टुअर्ट लको टिम उत्कृष्ट सुरुवातको लक्ष्यमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच एक महिनापछि भारतको बोधगयामा द्विपक्षीय भेटवार्ता हुने भएको छ। भारतका प्रधानमन्त्रीले विदेशी अतिथिसँग नयाँ दिल्लीको हैदराबाद हाउसमा भेटवार्ता गर्ने परम्परा रहँदै आएकोमा यसपटक नेपालका प्रधानमन्त्रीका लागि गौतम बुद्धले ज्ञान प्राप्त गरेको स्थल रोजिएको हो। बिहारमा रहेको बोधगया बौद्ध धर्मका अनुयायीका लागि पवित्र तीर्थस्थलका रूपमा प्रसिद्ध छ। प्रधानमन्त्री ओली दुई दिने भ्रमणका लागि भदौको अन्त्यमा भारत जाने तयारीमा हुनुहुन्छ। प्रधानमन्त्री बनेको 14 महिनापछि उहाँले भारतको औपचारिक भ्रमण गर्न लाग्नु भएको हो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली एक वर्षभित्रै दोस्रो पटक चीन भ्रमणमा जानुहुने भएको छ। प्रधानमन्त्री ओली संघाइ सहयोग संगठनको शिखर सम्मेलनमा सहभागी हुन आगामी भदौ 14 गते चीन जान लाग्नु भएको हो। संघाइ सहयोगको शिखर सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समेत सहभागी हुने कार्यक्रम छ। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीको चिनिया राष्ट्रपति सी चिनफिङ र भारतका प्रधानमन्त्री मोदीसँग पनि भेटवार्ता हुने सम्भावना छ। भदौ अन्तिम साता भारत जाने तयारीमा रहनुभएका प्रधानमन्त्री ओलीलाई चीन भ्रमणका क्रममा त्रिदेशीय साझा एजेन्डा र विवाद समाधानका विषयमा छलफल गर्न विज्ञले सुझाव दिएका छन्।
रुस युक्रेन युद्धका कारण शक्ति राष्ट्रहरूबीच ध्रुवीकरण बढिरहेको बेला दुई शक्तिशाली राष्ट्र चीन र भारतका शीर्ष नेताहरू रहेकै फोरममा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी जनाउँदै हुनुहुन्छ। नेपाल जस्तो सानो राष्ट्रले सबैसँग मित्रताको हात बढाउनु पर्ने हुँदा यो भ्रमण रणनीतिक महत्त्वको पनि छ। संघाइ सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन भदौ 14 गते चीन जान लाग्नुभएका प्रधानमन्त्री ओलीले साइल्यान्डमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी चिनफिङसँगको भेटमा वर्तमान अमेरिकी रणनीति र ध्रुवीकृत विश्वका बारेमा के धारणा राख्नुहुन्छ यो निकै महत्त्वपूर्ण हुनेछ।
हाम्रो कोहीसँग पनि शत्रुता छैन र सबैसँगको मित्रता पनि हामी कायम गर्न चाहन्छौँ। त्यो ढङ्गले चाहिँ हामी लागिराखेको मुलुक हो। त्यसैले हाम्रा सम्बन्धहरू जमिन जोडेका मित्र र छिमेकीहरूसँग र आकाशले जोडेका मित्र र हाम्रा के अरे साथीहरूसँग सार्वभौम सत्ता सम्पन्न राष्ट्रको नाताले समानताका आधारमा, पारस्परिक हित र पारस्परिक लाभका आधारमा सबैसँगको सम्बन्ध चाहिँ हामीले स्थापित गर्नुपर्छ, कायम गर्नुपर्छ र त्यसलाई हामीले अरू बढी अगाडि बढाउनुपर्छ।
पछिल्लो पटक प्रधानमन्त्री बनेपछि यो प्रधानमन्त्री ओलीको दोस्रो चीन भ्रमण हुनेछ। यसअघि प्रधानमन्त्री ओली गत मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणमा जानुभएको थियो। भदौ अन्तिम साता भारतको औपचारिक भ्रमण गर्ने तयारी गरिरहेका बेला प्रधानमन्त्री ओली चीन जानुहुने भएको हो। चीनमा भदौ 16 गतेदेखि सुरु हुने एससीओको शिखर सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समेत सहभागी हुनुहुनेछ। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी चिनफिङ र भारतका प्रधानमन्त्री मोदीसँग भेटवार्ताको सम्भावना छ। त्यसका लागि परराष्ट्र मन्त्रालयले तयारी थालेको छ। संघाइ सहयोग सङ्गठनको सम्मेलनमा रुस सहित 20 भन्दा धेरै देशका राष्ट्र तथा सरकार प्रमुख सहभागी हुनेछन्। सम्मेलनमा राजनीति, अर्थतन्त्र, सुरक्षा लगायतका विषयमा छलफल हुनेछ। सम्मेलनका क्रममा नेपाल, भारत र चीनका राष्ट्र तथा सरकार प्रमुखबीच द्विपक्षीय भेटवार्ता हुने भएकाले त्रिदेशीय साझा समस्या समाधानको विषय प्राथमिकता हुनुपर्दछ।
कहिलेकाहीँ छिमेकी मुलुकहरूको बिचमा चाहिँ बोर्डरका इस्युजहरू पनि रहिराखेकाहरू हुन्छन्। त्यस्तो छ भने त्यो सिमानाका क्षेत्रहरू कतिपय चाहिँ बाइल्याटरल द्विपक्षीय वार्ताबाट टुङ्ग्याउनु पर्ने हुन्छ। कतिपय चाहिँ त्रिपक्षीय पनि गर्नुपर्ने पनि हाम्रो बोर्डरका पोइन्टहरू छन्। त्यस्तोमा पनि चाहिँ भेटघाट हुँदाखेरिमा कुराकानी गरेर सहजता अगाडि बढाएर त्यसको सेटलमेन्ट कसरी गर्ने भन्ने वातावरण निर्माण गर्ने र अनि बसेर त्यसको समाधान गर्ने।
यो सम्मेलनमा यसअघि नेपालका राष्ट्रपतिले सहभागी जनाउँदै आएको भए पनि यसपटक प्रधानमन्त्री ओली सहभागी हुन लाग्नु भएको हो। सम्मेलनमा छिमेकी देशका राष्ट्र तथा सरकार प्रमुखहरू एकसाथ भेटिने भएकाले क्षेत्रीय एजेन्डा तथा आपसी सहयोग बढाउन सहित विकासका एजेन्डा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
जति चाहिँ राष्ट्र प्रमुखहरू इन्ट्रेक्सनमा आउँछन् त्यति चाहिँ इकोनोमी चाहिँ अथवा चाहिँ पोलिटिक्स अथवा जियो पोलिटिक्स चाहिँ राइट साइजमा जाने रहेछ नि त, ठिक चाहिँ साइजमा जाने रहेछ। त्यो हुनाले यो महत्त्वपूर्ण हो। यो यस्ता चाहिँ फोरमहरू, यस्ता चाहिँ डिस्कसनहरू कन्टिन्यू हुनुपर्छ। किन कन्टिन्यू हुनुपर्छ भन्दा अहिले त चाहिँ होइन इकोनोमी अथवा जियो पोलिटिक्स डाइनामिक्स छ नि त, त्यो डाइनामिक्सलाई चाहिँ पनि हेर्नलाई, डिल गर्नलाई पनि महत्त्वपूर्ण।
ती राष्ट्र रुस, चीन र भारतका शीर्ष नेताहरू सहभागी हुने फोरम नेपालका लागि महत्त्वपूर्ण अवसर भएकाले पार्टीले पनि सही बमोजिमको सुझाव रहने एमालेका विदेश विभाग प्रमुख समेत रहेका रघुवीर महासेठको भनाइ छ।
जहाँ जब जमघटै भइसके पछाडि अब भनौँ न, अब नेपालको सामान्य प्रधानमन्त्रीजी, भारतको सामान्य प्रधानमन्त्रीजी, चीनको सम्माननीय राष्ट्रपतिजीहरूको जब जमघट नै हुने हो भने स्वाभाविक छ हामी पडोसी देशहरू छौँ, पुरानो मित्रहरू पनि छौँ, छलफल त हुन्छ नै र छलफल हुनु पनि पर्छ। किनकि हाम्रो खास समस्या नभए पनि यो क्षेत्रमा हामी कसरी शान्ति स्थापना गर्न सक्छौँ, कसरी विकास गर्न सक्छौँ। अहिले जुन संसारको जियोपोलिटिक्स जुन प्रकारले अगाडि बढिरहेको छ, स्वाभाविक छ यस्तो बेलामा।
भारत भ्रमणको तयारी भइरहेका बेला प्रधानमन्त्री ओलीको चीन भ्रमणले क्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप बलियो बनाउन सहयोग पुग्न सक्छ। चीन भ्रमणकै क्रममा भारतीय प्रधानमन्त्रीसँग पनि भेट हुन सक्ने भएकाले त्रिदेशीय एजेन्डामा पनि ठोस कुराकानी हुन सक्छ। अर्कोतर्फ चीन भ्रमण लगतै भारत जाने तयारीमा रहेका बेला प्रधानमन्त्री ओलीले एजेन्डा तय गर्न समेत सहज बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले असफल र विवादित मन्त्री तथा मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि प्रधानमन्त्री ओलीले उपप्रधानमन्त्री, मन्त्री र मुख्य सचिवसँग सम्झौता गर्नुभएको हो, जबकि प्रधानमन्त्री ओलीले गत आर्थिक वर्षमा गर्नुभएको सम्झौता अनुसार कसैले पनि कार्य सम्पादन पूरा गर्न सकेका थिएनन्। अहिले फेरि तिनै असफल मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेर प्रधानमन्त्रीले लक्षित उपलब्धि हासिल गर्न असम्भव छ।
कार्य सम्पादन सम्झौताको लक्ष्य राम्रो गर्नेलाई पुरस्कृत र गल्ती गर्नेलाई दण्डित गर्नका लागि हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती गर्नेलाई दण्डित गर्नुको साटो तिनैसँग कार्य सम्पादन सम्झौता गरेर सफलता प्राप्त गर्ने लक्ष्य लिनुभएको छ। दण्डित गर्नुपर्नेसँग गरिएको कार्य सम्पादन सम्झौताले उहाँले लक्ष्य लिनुभएको समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा हुन सक्दैन। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बिहिबार मन्त्रालयगत वार्षिक प्रगतिको समीक्षा साथै आगामी कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई मन्त्री र प्रधानमन्त्रीबीच आदान प्रदान भएको हो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न दुई उपप्रधानमन्त्री सहित सबै मन्त्री र मुख्य सचिवसँग सम्झौता गर्नुभएको हो। उहाँले अघिल्लो वर्ष पनि यसै गरी उपप्रधानमन्त्री, मन्त्री तथा मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले अघिल्लो वर्ष गरेका सम्झौता अनुसार कुनै पनि मन्त्रीले कार्य सम्पादन गर्न सकेका थिएनन्। त्यति मात्र होइन, मन्त्रीहरू विवादमा समेत तानिएका छन्, तर तिनीहरूलाई न कारवाही छ न त हटाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि घुस लेनदेनको आरोप छ। अहिले फेरि प्रधानमन्त्री ओलीले उहाँसँग पनि सम्झौता गर्नुभएको छ। यसैगरी गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा प्रश्न उठेको छ। वन मन्त्री एनबहादुर साई ठकुरी, हुँदै नभएको कार्यक्रममा विदेश सैर गरेको भनेर विवादमा हुनुहुन्छ। ऊर्जा मन्त्री दीपक खड्का पनि विवादै विवादमा तानिनु भएको छ। समग्रमा सरकारका धेरैजसो मन्त्रीहरू विवादमा परेका छन् भने विवादमा नपरेका मन्त्रीहरूको कार्य सम्पादन पनि औसत छ। तर प्रधानमन्त्रीले तिनैसँग फेरि कार्य सम्पादन सम्झौता गर्नुले उहाँको सुशासन प्रतिबद्धतामा समेत प्रश्न उठेको छ।
अब 10वटामा एउटा कमजोर भयो होला, एउटा थालनी भएन होला, अब सुनाइदिनेले त्यही थाहा नभएकोलाई भन्छ होइन। त्यसो भएको हुनाले अब यसलाई चाहिँ अलिकति यथार्थमा गएर तुलनात्मक अध्ययन गर्नु जरुरत छ भन्ने मैले ठान्छु र यहाँले त्यसरी बुझिदिनु होला। किनभने हामीले हरेक शीर्षकमा यहाँहरूले हेर्नुहोला गत सालको भन्दा प्रगति भएको देखिएको छ अब हरेक शीर्षकहरूमा। अब एका दुई इस्युहरूमा त्यो विभिन्न कारणले कहिलेकाहीँ मुद्दा परेर नहुने कुरो होइन, अनि अन्तर्राष्ट्रिय सम्बन्ध सम्पर्क गर्दाखेरि उहाँ एग्रिमेन्टमा नभएको हुनाले नहुने कुराहरू एउटा पाटो।
अर्कोतर्फ मुख्य सचिव एकनारायण अर्याललाई कुलिङ अफ पिरियडको व्यवस्था हेरफेरमा संसदीय समितिले दोषी ठहर गरेको छ। सार्वभौम संसदलाई नै चुनौती दिने गतिविधि मुख्य सचिव अर्यालले गरिरहनु भएको छ। उहाँलाई पनि कारवाहीको साटो कार्य सम्पादन सम्झौता भएको छ। अझ महत्त्वपूर्ण कुरा त के छ भने प्रधानमन्त्री ओली आफैले मन्त्रीहरूको कार्य सम्पादनबाट सन्तुष्टि हुनुहुन्न। उहाँले 6 महिना अघिदेखि नै मन्त्रीहरूको कार्य सम्पादनप्रति सार्वजनिक रूपमै प्रश्न उठाइरहनु भएको छ। त्यसैले उहाँ अहिले मन्त्री हेरफेरको तयारीमा समेत हुनुहुन्छ। मन्त्रीहरूले सोचे जस्तो काम गर्न नसकेको र कार्य सम्पादन फितलो भएको गुनासो गरिरहने प्रधानमन्त्रीले फेरि तिनै मन्त्रीहरूसँग सम्झौता गरेर सकारात्मक परिणाम निकाल्न खोज्नु कल्पना मात्र हो।
नयाँ चाहिँ आयोजनाहरू, नयाँ चाहिँ हरू होइन, इस्युहरू कसरी आउँछन्, त्यसले कसरी गेम चेन्जर गर्छ, त्यो कुरा चाहिँ लिएर आउनुहोस् भन्नुभएको छ।
अहिलेकोमा पनि सन्तुष्टि देखिनु भएन नि?
अनि सन्तुष्टि त के हो भन्दाखेरिमा अब विकासको कुरामा चाहिँ ठ्याक्कै उहाँ चेन्ज गर्नु खोज्नु भएको छ। चेन्जमा चाहिँ सन्तुष्ट मान्यो भने त चेन्जै हुन्न नि, जहिले पनि सन्तुष्ट नमानेरै चेन्ज हुने हो नि, त्यो हिसाबले हो।
देशमा सुशासनको अवस्था कमजोर छ, भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन। सरकारले नागरिकलाई दिने सेवा प्रवाह पनि सुस्त छ। आर्थिक गतिविधि चलायमान हुन सकेका छैनन्। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वबीच समन्वय छैन। यो अवस्थामा समग्र संरचनामा सुधार गर्नुपर्ने खाँचो छ। त्यसतर्फ काम अघि बढाउन नसकेका प्रधानमन्त्री ओलीले फेरि विवादित र असफल मन्त्री तथा मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गरेर उहाँ आफैको र नेपाली जनताको विकास र समृद्धिको हुटुटी पूरा गर्न सक्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सुशासन र सेवा प्रवाहमा सरकारको कार्य सम्पादन तपाईलाई कस्तो लागिरहेको छ?
सेवा प्रवाहको विषयमा कर्मचारीहरूले अलिकति ढिलासुस्ती गर्ने, झर्को फर्को गर्ने, त्यसरी गर्दा चाहिँ आम नागरिकहरूलाई अलिकति समस्या परेको अवस्था देखिन्छ। त्यसलाई सुधार्नुपर्ने स्थिति देखिन्छ।
सर्भरको कारणले थोरै पर्खिनु परिरहेको छ।
कुनै काम गर्नलाई आएका छौँ, त्यो काम हामी गरेर सफल पारेरै गएका छौँ।
सबैभन्दा कमजोर चाहिँ मैले अहिलेको अवस्थामा देख्छु होइन, त्यो भ्रष्टाचारको पाटोबाट तपाईँको पनि दैनिक जसो तपाईँको एक न एक मन्त्रीहरू संलग्न रहने कुरा, अब सेवा प्रवाहको दायाँ बायाँको डेलिभरीको विषयमा पनि अब जनताले आम ढङ्गले अहिले महसुस गर्दा निकै कमजोर।
सुशासनमा कहाँनिर छ? हरेक ठाउँमा चाहिँ भद्रगोल छ। त्यसले गर्दा यो सरकारको चाहिँ एकदमै गैर जिम्मेवारी छ। यसमा केही न केही परिवर्तन आउनुपर्छ।
नेपालको इतिहासमा सबैभन्दा दुर्गन्धित क्याबिनेट भएको छ। भ्रष्टाचारका आरोपमा मन्त्रीहरूले पदबाट राजीनामा दिनुभएको छ भने कतिपयमा अझै पनि आरोप लागिरहेको छ। सहकारी ठगी सम्बन्धी अनुसन्धानमा सरकारले आफ्नालाई चोख्याउने र अर्कालाई फसाउने गरी गतिविधि गरिरहेको छ।
नेपाली नागरिकहरूले धेरै अपेक्षा चाहिँ थियो, तर नेपाल सरकारको जुन कार्यशैली छ यसमा चाहिँ धेरै सेवाग्राहीहरूले चाहिँ समयमा आफ्नो चाहिँ कामहरू नपाउने अनि पहिलाको धेरै चाहिँ तपाईँको पेपर वर्कमा जति सेवा सुविधाहरू चाहिँ पाउँथे, अनलाइन माध्यमबाट गर्दाखेरि झन् सेवाग्राहीहरूले ढिलो सेवा प्रवाह हुने।
पदमा बसेका उच्च तहमा र प्रशासनिक तहमा रहेका मान्छेहरूमा जुन खालको आडम्बरीपूर्ण अलिक आफूलाई नै सर्वश्रेष्ठ ठान्ने जुन प्रवृत्ति छ, त्यसले गर्दाखेरि आम तल्लो लेभलका मान्छेहरूले सुशासनको अनुभूति गर्न पाएको चाहिँ देखिँदैन।
सिंहदरबारमा बसेर जुन कुराहरू बोलिरहेको छ, मञ्चमा जुन कुरा बोलिरहेको छ, तर साँच्चै नै हामी चाहिँ सेवा लिने ठाउँमा जाँदाखेरि त्यो चाहिँ सेवा चाहिँ अहिले पनि सहज रूपमा सरल रूपमा चाहिँ पाउन सकेको अवस्था चाहिँ देखिँदैन।
जुन पहिला हुन पर्थ्यो त्यो राम्रो हुन पर्थ्यो, त्यस्तो चाहिँ राम्रो भएको देखिएको पनि छैन।
सुशासनमा जुन ढङ्गले तीव्र गतिमा काम हुन पर्यो त्यो सुशासनको काम पनि देखिएको छैन।
कोशी र गण्डकी प्रदेशका केही भूभागमा आज भारी वर्षा हुने सम्भावना छ। सुदूरपश्चिम र मधेसका केही स्थानमा पनि वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा नेपालको तराई आसपास रहे पनि बिस्तारै दक्षिणतर्फ सर्ने देखिएकाले नेपालमा मनसुन केही कमजोर हुँदै जाने, तर बंगालको खाडीबाट जलबाष्पयुक्त हावाको प्रभाव भने कायम रहने महाशाखाको भनाइ छ। आज बिहान सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। आज राति भने देशभर साधारणतया बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा र मधेस प्रदेश लगायत बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। समाचार अझै बाँकी छन्। अब बाँकी प्रसङ्ग। आर्थिक अवस्था कमजोर भएकाहरूलाई प्रलोभनमा पार्दै अनधिकृत रूपमा मृगौला झिकेर बिक्री गर्ने गिरोह पुनः सक्रिय भएको छ। गत जेठ यता 5 जना पीडित सम्पर्कमा आएपछि प्रहरीले तस्करीमा संलग्नको खोजी सुरु गरेको छ। गत साता मात्र प्रहरीले मृगौला तस्करीमा संलग्न गिरोहका 3 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ। अरू गिरोह समेत संलग्न रहेको हुन सक्ने भन्दै प्रहरीले खोजी तीव्र पारेको हो। आर्थिक अवस्था कमजोर भएकाहरूलाई लक्षित गरी गिरोह सक्रिय भएको प्रहरीको निष्कर्ष छ।
सिन्धुलीका एक व्यक्तिलाई काठमाडौँको कोटेश्वरबाट काम लगाइदिने आश्वासन दिएर गत जेठमा एकजनाले भारत लिएर जान्छन्। तर भारतमा काम लगाइदिनुको साटो उनको बायाँ मृगौला झिकिन्छ र नेपाल फर्काइन्छ। पीडितको स्वास्थ्यमा समस्या देखिएपछि परिवारका सदस्यहरूले जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा खबर गर्छन्। त्यसपछि मानव बेचबिखन अनुसन्धान ब्युरो पनि सक्रिय हुन्छ र अनुसन्धान थाल्छ। अरू चारजना पीडित पनि प्रहरीको सम्पर्कमा आउँछन्। उनीहरूलाई पनि त्यसै गरी आश्वासन दिएर भारत पुर्याउँदै मृगौला निकालेर फर्काएको खुलासा भएपछि प्रहरीले धेरै मानिस मृगौला तस्करको फन्दामा परेको हुन सक्ने आशंकामा अनुसन्धान अघि बढाएको छ।
यसरी विभिन्न कति छन् त भनेर हामीले खोज्दै गर्दाखेरि जो पहिला खुल्न चाहनु भएको थिएन उहाँहरू जो पीडित भएर आफूलाई दबाएर राखिराख्नु भएको थियो उहाँहरूले पनि अब जाहेरी दिने, प्रहरी कहाँ सम्पर्क गर्ने, हामीलाई सूचना दिने गरिराख्नु भएको छ र मलाई लाग्छ यो सङ्ख्या बढ्छ। यो यही गिरोह अथवा योसँग सम्बन्धित अन्य गिरोहहरू जुन छन्, योसँग कनेक्टेड गिरोहहरू यो सङ्गठित रूपमा दर्जनौँ मान्छेहरूको मृगौलाहरू झिकेको अनुमान छ। अब कति हामीसँग खुल्न चाहनुहुन्छ पीडितहरू र कतिले जाहेरी दिन चाहनुहुन्छ त्यो सबै हेरेपछि हामी यकिन गर्छौँ।
अनुसन्धानका क्रममा मृगौला तस्करीमा संलग्न गिरोहका 3 जनालाई प्रहरीले साउन 20 र 21 गते पक्राउ समेत गरिसकेको छ। पक्राउ पर्नेमा नुवाकोटका समीर नेपाली र राकेश नेपाली तथा काभ्रे पलाञ्चोकका कुमार भनिने राजकुमार परियार छन्। पक्राउ परेकाहरू विरुद्ध मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन अन्तर्गतको कसुरमा सङ्गठित रूपमा काम गरेकाले सङ्गठित अपराध समेत जोडेर 4वटा मुद्दा दर्ता भएको छ। मृगौला तस्करीमा संलग्न गिरोहको जालो पत्ता लगाउने प्रयास प्रहरीले गरिरहेको छ।
यसमा यो सङ्गठित हो। हामीले मुद्दा सुरुमा म्याद थप गर्ने बेला नै यसलाई सङ्गठित अपराध निवारण ऐन 2070 अन्तर्गत नै म्याद लिएका छौँ। यसमा हामीसँग 2 महिनाको टाइम हुन्छ र यसमा चाहिने अन्य गिरोहका मान्छेहरू पनि हामीले लगभग पहिचान गरिसकेको अवस्था भएको हुनाले हामीले यसमा अहिले चाहिने यो गिरोहलाई निमिटान नै पार्नुपर्छ। यस्ता खालका सङ्गठित जुन ग्रुपहरू छन्, सङ्गठित गिरोह छ, यो गिरोहलाई जरैसम्म गएर चाहिने हामीले कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले लागेका छौँ र यसका सम्पूर्ण चाहिने सदस्यहरूलाई कानुनी दायरामा ल्याउने गरी ब्युरोले काम गरिरहेको छ, अनुसन्धान गरिरहेको छ।
मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 अनुसार नेपालमा अङ्ग प्रत्यारोपण गर्न नजिकको नातेदार हुनुपर्छ। यसमा बुवा आमा लगायत 52 नाता छुट्याएको छ। नजिकको नातेदार भएन भने कानुनी प्रक्रिया पुरा गरेर गैर नातेदार बीच अङ्ग साटासाट गर्न मिल्छ, तर त्यसका लागि अस्पतालको अनुमति अनिवार्य छ। मानव अङ्ग बिक्री गर्न भने पाइँदैन।
तर कसैको नातेदार नभएको वा नातेदारले दिन नमिल्ने भएमा लिने र दिने दुवैलाई गिरोहले फन्दामा पारेर मृगौला निकाल्ने गर्दछन्। यसरी जथाभावी मृगौला झिक्दा वा प्रत्यारोपण गर्दा दुवैको ज्यान जोखिममा पर्ने चिकित्सक बताउँछन्।
सही अस्पतालमा जानुभयो, सही टिमले गर्यो, सही निर्देशन दिएर गरियो भने मात्रै राम्रो हो। लिने मान्छेलाई पनि दिने मान्छेलाई पनि जहाँ पायो त्यहीँ जसरी पायो त्यसरी प्रत्यारोपण गरेर नोक्सान हुन्छ। र सबभन्दा बुझ्नुपर्ने कुरा के छ, दिने मान्छेले बुझ्नुपर्ने कुरा के छ, उनीहरू दुईटा कुरा जोखिममा छन्। आफ्नो स्वास्थ्य ख्याल गरेनन् भने भोलि उनीहरूकै मृगौलामा समस्या आउन सक्ने सम्भावना छ। दोस्रो कुरा, आफ्ना परिवारलाई प्रत्यारोपण चाहियो भने उनीहरूले एउटा त बेचिसके त अर्को त दिन सक्दैनन्, भनेपछि त्यो पनि एउटा नोक्सान भयो।
2075 सालमा मानव बेचबिखन अनुसन्धान ब्युरो स्थापना भए यता हालसम्म मृगौला तस्करीमा संलग्न 38 जना विरुद्ध 14वटा मुद्दा दर्ता भइसकेको छ। यसअघि पनि नेपाल प्रहरीले मृगौला तस्करीका धेरैवटा घटनामा अनुसन्धान गरिसकेको छ। मृगौला तस्करको फन्दामा पर्नेहरू आर्थिक अवस्था कमजोर भएकाहरू हुन्छन्। पीडितलाई रोजगारीको आश्वासन र पैसाको प्रलोभनमा पारेर भारत लैजाने र मृगौला झिक्ने गरिएको हो।
यो अहिले हामीले भिक्टिमहरूको साइडमा स्टडी गर्दाखेरि प्रायः जसो आर्थिक अवस्था कमजोर भएको होइन र प्रलोभनमा पार्न सकिने ठाउँ र जहाँनिर योभन्दा पहिला कसैले दिएर आइसकेको छ उसले अनि अरूलाई पनि त्यसरी लोभ भ्याएको अवस्थाहरू देखिन्छ र नुवाकोट र काभ्रे जिल्लालाई बढी फोकस गरेको भन्ने देखिन्छ अहिलेसम्मको अनुसन्धानमा।
दशकौंदेखि चलिरहेको मृगौला तस्करीको धन्दा अहिले पनि निरन्तर रहेको यी घटनाहरूले पुष्टि गर्छ। कसैले तपाईलाई पनि प्रलोभनमा पारेर मृगौला निकाल्न खोजिरहेको हुन सक्छ। समयमै ख्याल गर्नुहोला, अन्यथा मृगौला तस्करको फन्दामा परेर तपाईको स्वास्थ्य समेत जोखिममा पर्न सक्छ।
विशेष अदालतले सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत थापालाई 8 वर्ष कैद र 10 करोड 9 लाख जरिवानाको फैसला सुनाएको छ। विशेष अदालतले थापासहित अधिकृत विमल कुमार पोखरेल र योजना शाखा प्रमुख सागर पौडेललाई नदीजन्य पदार्थ हिनामिना गरी भ्रष्टाचार गरेको ठहर गर्दै जनही 8 वर्षका दरले कैद सजाय सुनाएको हो। विशेष अदालतले साउन 21 गते नै उनीहरूलाई कसुरदार ठहर गरेको थियो। हिजो सजाय निर्धारण गरिएको हो। प्रतिवादीहरूले 30 करोड 29 लाख 34,897 रुपैयाँ 40 पैसा बराबरको नदीजन्य पदार्थ हिनामिना गरी भ्रष्टाचार गरेको ठहर भएको हो। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले न्यायालयमा सञ्चारकर्मीको पहुँच विस्तारमा काम गर्ने बताउनु भएको छ। उहाँले न्यायालयको सुधारका लागि आफ्नो संवैधानिक दायित्व निर्वाहका लागि प्रतिबद्ध रहेको बताउँदै अदालतको टिक्का टिप्पणीलाई आफूले सकारात्मक रूपमा लिएको तर भ्रामक समाचार सम्प्रेषण गरेर न्यायालयको दुष्प्रचार सह्य नहुने बताउनु भएको छ।
पत्रकारको न्यायालयमा पहुँच भएन कि कम भयो कि भन्ने जुन कुरा छ, यसलाई मैले गम्भीरतापूर्वक ल्याएको छु। मेरो यहाँ मुख्य रजिस्ट्रारजी यहीँ हुनुहुन्छ, सर्वोच्च तिलप्रसाद शिरमानी, उहाँ एकदमै डाइनामिक, एकदमै चाहिँ के छ भने होनार न्यायाधीश हुनुहुन्छ। तपाईँहरूलाई यति म भन्दछु कि प्रम्प्ट सूचना दिनको लागि हामी चाहिँ के छ भनेदेखि एकदमै प्रयत्नशील छौँ। र म आजै पनि हाम्रो मुख्य रजिस्ट्रारजीलाई भन्छु कि त्यहाँ बस्नको लागि पनि काहीँ प्रबन्ध सकिन्छ भने त्यो पनि मिलाउँ। बेन्चैमा पनि इजलासको बाहिर यता बस्ने ठाउँमा तपाईँहरूलाई छुट्टै एउटा रो पनि बनाउन सकिन्छ भने हामी त्यो पनि कोसिस गर्छौँ। पत्रकार मात्रै बस्ने भनेर सधैँलाई, किन अरू मान्छेहरूले सबै बस्दै आउँछन्। अब कानुन व्यवसाय नै बढ्ता हुनुहुन्छ, कानुन व्यवसाय बस्ने ठाउँ हुँदैन, त्यसपछि गएर चाहिँ झगडिया त कहिले उभिएर बसेको देखिन्छ। अब देशको अवस्था देख्नु भएकै छ। तर मेरो कुरा चाहिँ के हो भनेदेखि मैले कुनै कुरामा पनि विघ्न बाधा छ भनेर म यो ठाउँमा बसेको मान्छेले म भन्न चाहन्न। जस्तो सुकै विघ्न बाधा भए पनि समस्या पनि म त्यो नदर्शाइकन मेरो संवैधानिक दायित्वमा म गर्न म एकदमै कठोरसँग म लाग्ने हो, म एकदम निष्ठासँग लाग्ने हो। र मलाई अहिले के विश्वास छ भने मेरो आजको दिनमा मेरो विश्वास के छ भने अदालतको बारेमा टिक्का टिप्पणी नहोस् भन्ने मेरो कुरा होइन, आलोचना नहोस् भन्ने पनि होइन, तर नभएको सत्य र तथ्य उजागर गरेर अदालतको हुर्मत चाहिँ लिनु हुँदैन। तपाईँहरूको कुरा मैले राम्रो बुझेको छु, सञ्चारकर्मी साथीहरूको। म पूर्ण प्रेस स्वतन्त्रताको हिमायती मान्छे हो। म कलमबाट परेको बेलामा मैले गर्नुपर्ने सम्मान र संरक्षण म गर्न तयार छु र हाम्रा सबै न्यायाधीशहरू हुनुहुन्छ। तर न्युज सेन्सेसनको मोहमा अदालतको गरिमा र मर्यादा भत्कने गरी ती कुराहरू उजागर हुन थाल्यो भने फेरि के अदालत टुलु टुलु हेरेर मात्रै बस्न मिल्छ?
सामाजिक सञ्जालमा तपाईले राखेको कुनै सामग्री धेरै पटक सेयर हुनु, लाइक र कमेन्ट आउनु र त्यसैमाथि अन्तर्क्रिया हुनुलाई आजभोलि सामाजिक सञ्जालकै भाषामा भाइरल हुनु भनिन्छ। सामाजिक सञ्जाल नियमित चलाउने धेरैलाई यसरी भाइरल हुन मन हुन सक्छ। भाइरल हुनका लागि कतिले उत्तेजक, अराजक वा लाञ्छनायुक्त सामग्री बनाउँछन् भने कतिले भ्रामक र झुटा कथा बनाउँछन्। कानुन बनाउने थलो संसदलाई समेत यस्तो भाइरल कन्टेन्ट बनाउने थलो बनाएको भन्दै प्रधानमन्त्री केपी ओलीले बुधबार संसदमा विपक्षी दलको आलोचना गर्नुभयो। कसले गर्दैछ त संसदलाई यसरी भाइरल कन्टेन्ट उत्पादनको थलो? कतै प्रधानमन्त्री समेत त्यही काम त गर्दै हुनुहुन्न?
के संसद सामाजिक सञ्जालमा खपतका लागि कन्टेन्ट उत्पादन गर्ने थलो भएकै हो त? प्रधानमन्त्री ओलीले बुधबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै झुटा कथा सृजना गरेर सदनलाई सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने प्रयास हुने गरेको आरोप लगाउनु भएको थियो। जवाफमा बिहिबारको बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदमा उठेको प्रश्नको जवाफ नदिएर सरकारले नै मिथ्या कथा सृजना गरेर सामाजिक सञ्जालमा कन्टेन्ट उत्पादन गरिरहेको उल्टै आरोप लगाउनुभयो।
सरकार संसदले दिएका निर्देशनहरूको पालना गर्ने, प्रश्नहरूको उत्तर दिने भन्दा पनि मिथ्या प्रकारका कथाहरू सृजना गरेर मिडिया र सोसल साइटका निमित्त कन्टेन्ट उत्पादन गर्ने ध्यानमा छ।
माओवादीकै सांसद रेखा शर्माले संसदलाई भाइरल कन्टेन्ट उत्पादन गर्ने थलो भनेर प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति खेद नै प्रकट गर्नुभयो।
हामी संसदमा बोल्दा प्रधानमन्त्रीले सामाजिक सञ्जालको कन्टेन्ट निर्माण गर्ने थलो भनेर संसद र सांसदलाई जसरी अपमान गर्नुभयो, यसका प्रति म खेद व्यक्त गर्दछु।
प्रमुख प्रतिपक्षीले प्रधानमन्त्रीको अभिव्यक्तिको आलोचना गर्नुको कारण हो प्रधानमन्त्रीले विपक्षीलाई लक्षित गर्दै यस्तो रोष पोख्नु।
यस सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ।
तर झुटा कथा सृजना गरेको भनेर विपक्षीमाथि आक्रमण गरिरहँदा उहाँ स्वयंले पनि प्रधानमन्त्रीको हैसियतमा संसदको रोस्टम प्रयोग गर्दै व्यक्तिगत आक्षेप नै लगाउनुभयो।
भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ।
प्रधानमन्त्रीले भने जस्तै संसदमा कतिपय दलका सांसदले तथ्यहीन विषय उठाउने गरेका छन्। उनीहरू कहिले प्रधानमन्त्रीले मान्छे बेचेको आरोप लगाउँछन् त कहिले गाली बेइज्जती हुने अभिव्यक्ति दिँदै संसदमा अवरोध गर्छन्।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्।
सांसदहरूले यदाकदा उठाउने यस्ता विषयको प्रामाणिकता नै परीक्षण उनीहरू गर्दैनन्। प्रधानमन्त्री ओलीकै दल नेकपा एमालेका सांसदहरू पनि भाइरल कन्टेन्ट उत्पादनमा कम भने छैनन्। आफ्ना विषय राखेर संसदबाट बाहिरिने गरेका रासोपा र राप्रपाका सांसदलाई काउन्टर दिँदै एमाले सांसदहरूले दिएका अभिव्यक्ति त्यसका उदाहरण हुन्।
सर्लक्क आउनुहुन्छ, कहिले नाराबाजी गर्नुहुन्छ, कहिले पलेटी मार्नुहुन्छ, कहिले कक्षा कोठाको जस्तो होमवर्क गर्नुहुन्छ, कहिले निलो स्कार्फ प्रदर्शन गर्नुहुन्छ। अब हुँदा हुँदा 2 मिनट उभिनुहुन्छ, एकोहोरो शङ्ख फुक्नुहुन्छ, अनि लुरु लुरु मौन यात्राका मलामी जस्ता बनेर बाहिर निस्किनुहुन्छ। न कसैको कुरा सुन्नुहुन्छ, न आफ्नो कुरा भन्नु।
उत्तेजक अभिव्यक्ति प्रस्तुति मार्फत ध्यानाकर्षण गर्ने कतिपयको शैली प्रवृत्ति नै बनेको देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले हुलाकी सडकबारे प्रश्न उठाउँदै सडक तत्काल निर्माण गर्न रुलिङ नभए सभामुख्य अगाडि अनसन बस्ने चेतावनी दिनु यसको उदाहरण हो। सडक समयमै नबन्दा नागरिकले पाएको शास्तिमा प्रश्न उठाउनु स्वाभाविक नै हो, तर सांसद मोदीले जुन अभिव्यक्ति दिनुभयो त्यो पब्लिक सेन्टिमेन्ट खपत गर्ने र भाइरल बन्ने उपाय हो।
यो हुलाकी सडक कटहरीको खण्ड चाहिँ 10 वर्ष हुन आँटिसक्यो, आजसम्म बनेको छैन। त्यहाँको जनताहरूको अहिले धान रोपाई चलिरहेको छ सडकमा। यस्तो परिस्थितिमा सभामुख महोदय मात्र सरकारलाई रुलिङ हुनु पर्यो। यदि होइन भने सभामुख महोदय तपाईँको अगाडि म अनसन बस्छु।
सत्तारूढ अर्को दल नेपाली कंग्रेसका सांसद पनि यो दौडमा छन्। यही साउन 21 गते प्रतिनिधि सभा बैठकमा सांसद सञ्जय गौतमले बबई भादा औरही नदी नियन्त्रण आयोजनाको कार्यालय बर्दियाबाट डडेलधुरामा सारिएको विरोधमा सत्याग्रह नै बस्ने चेतावनी दिनुभयो।
यो के गर्न खोजेको सभामुख महोदय? सरकारले मेरो कुरा सुनोस्, म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। होइन भने आफ्नै सरकारका विरुद्धमा आफ्नै सांसद पुनः एकपल्ट सत्याग्रहको रूपमा म उभिन्छु सभामुख महोदय, म घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
संसदमा यसभन्दा पनि उत्तेजक र अराजक गतिविधि देखिएका कैयौं उदाहरण छन्। कतिपय सांसदले सामाजिक सञ्जालमा छाउने गरी कहिले संसदमा ठिङ्ग उभिएर मौन धारण गर्ने तर नबोल्ने,
मान्य सदस्यलाई बोल्न समय दिएको छ।
त कहिले कपडा खोल्ने सम्मका हरकत देखाउने गरेका छन्। व्यक्तिगत आक्रमण प्रत्याक्रमण पनि संसदमा सामान्य जस्तो देखिने गरेका छन्। तर यसमा कुनै एउटा वा दुईवटा दल विशेष होइन, सत्तारूढ र विपक्षी दुवै थरी बेन्चबाट भइरहेको छ। त्यसमाथि कहिलेकाहीँ शीर्ष तहका नेताबाट संसदको रोस्टमबाट समेत भइरहेको छ, जुन संसदीय मर्यादा विपरीत हो, जसले कानुन बनाउने थलोलाई बदनाम बनाउने काम भइरहेको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
चिकित्सा शिक्षा आयोगले एमबीबीएस र बीडीएसको सिट संख्या बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा हिजो बसेको बैठकले एमबीबीएस र बीडीएसको सिट संख्या बढाउने निर्णय गरेको हो। बैठकले 100 सिट रहेको एमबीबीएसको 130 सम्म र 50 सिट रहेको बीडीएसलाई 60 सिट दिने निर्णय गरेको छ। मेडिकल कलेजहरूको पूर्वाधार, संकाय लगायतका मापदण्डहरू हेरेर सिट बढाउने निर्णय भएको आयोगले जनाएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको पीसीएल तहको संख्या वृद्धिसहित सिट निर्धारणको निर्णय गरेको बताइएको छ। एमबीबीएस र बीडीएसको सिट संख्या बढाउन निजी मेडिकल कलेज सञ्चालकहरूले दबाब दिँदै आएका थिए। वैशाख 3 गते बसेको आयोगको बैठकले निजी मेडिकल कलेजमा एमबीबीएस र बीडीएसको सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि 11 सदस्यीय कार्यदल गठन गरेको थियो। अब जनमतमा आजको प्रश्न। नेपालमा 2600 नयाँ चिकित्सक दर्ता हुँदा 2300 विदेश पलायन भइरहेका छन्। यो खबरमा तपाईँको मत के छ? ए सबै विदेश नै त ताकिरहेछन्, बी दुर्भाग्यपूर्ण कुरा हो, सी देशभित्रै बस्ने वातावरण बनाऊ र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले पूर्वाधार निर्माणमा ठूलो स्रोत जुटाउन खोजिरहेको बताउनु भएको छ। अर्थ समितिको हिजो बसेको बैठकमा अर्थमन्त्री पौडेलले सरकारलाई पूर्वाधार निर्माणमा ठूलो लगानी चाहिएको बताउनु भएको हो। उहाँले आयोजनामा ग्यारेन्टी गर्ने वा नगर्ने बारे वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकमा प्रस्ताव गर्न खोजिएको बताउनुभयो।
हामीले चाहिँ स्रोत पूर्वाधार निर्माणमा स्रोत जुटाउन चाहिरहेका छौँ। लगानीकर्ताले ग्यारेन्टी खोज्छ, अनि कस्तो आयोजनामा ग्यारेन्टी गर्ने, कस्तोमा नगर्ने, सोभरेन ग्यारेन्टीको प्रश्न। त्यस कारणले यो विधेयकको क्रक्स हो यो निश्चित रूपमा। र यसमा हामीले चाहिँ यदि हामी चिप्ल्यौँ भनेदेखि त्यसले दूरगामी रूपमा देशलाई नोक्सान पर्छ भन्ने कुरा पनि सत्य हो।
मन्त्री पौडेलले सोभरेन ग्यारेन्टी आंशिक वा पूर्ण रूपमा गर्ने गरी विधेयकमा राख्न प्रस्ताव गर्नुभयो। नेपालमा मलको माग वार्षिक 13 लाख टन छ, तर सरकार भने मागको आधाभन्दा कम अर्थात् कुल मागको 46% मात्र आपूर्ति गर्ने योजना बनाइरहेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वार्षिक 13 लाख टन माग रहे पनि चालु आर्थिक वर्षमा 6 लाख टन मात्र आपूर्ति गर्ने सरकारको योजना रहेको जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा मलका लागि उपलब्ध बजेटले माग धान्न नसकिने उहाँको भनाइ छ। युरिया मलमा 82%, डिएपीमा 64% र पोटास मलमा 49% सम्म अनुदान दिएका कारण पर्याप्त मात्रामा मल आयात गर्न कठिनाई भइरहेको मन्त्री अधिकारीले बताउनुभयो।
वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ। मलमा अत्यधिक अनुदान रहेको कारण पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन। अहिले युरियामा 82%, डिएपीमा 64% र पोटास मलमा 49% अनुदान रहेको म निवेदन गर्न चाहन्छु। खरिद गरी ल्याइने 90% मल।
मन्त्री अधिकारीले खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा बढी खपत हुने क्षेत्रहरूमा प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। खेतीयोग्य जमिन, सिँचाइ सुविधा, बाली सघनता, विगतको खपत तथा हालको मागका आधारमा प्रदेशको कोटा निर्धारण गरिने उहाँको भनाइ छ। उहाँले बाँकी 10% मल बफर स्टोरमा राखिने र प्रदेश समितिको सिफारिसमा वितरण गरिने उल्लेख गर्नुभयो। प्रदेशको कोटा अनुसार पालिकालाई मल वितरण गरिने र पालिकाले सहकारी तथा सहकारी नभएका स्थानमा एग्रोभेट वा निजी फर्म मार्फत कार्यक्षेत्र अनुसार वितरण गर्ने व्यवस्था मिलाइएको अधिकारीको भनाइ छ। उहाँले मल वितरण प्रक्रियालाई वैज्ञानिक र पारदर्शी बनाइएको समेत जिकिर गर्नुभयो। सांसदहरूले भने किसानले सधैँ खेती गर्ने बेलामा मल नपाउनु दुर्भाग्यपूर्ण भएको भन्दै सरकारको आलोचना गरेका थिए। सुक्खाको चपेटामा परेको मधेसमा मध्य साउनपछि बल्ल तल्ल पानी पर्यो। काकाकुल झैँ भएका किसान भल छोप्दै छिप्पिएको बिउ रोप्न हतारिए। त्यसैले साउन 16 देखि 23 गतेसम्म एक साताको अवधिमा रोपाई भएको क्षेत्रफल झण्डै 34%ले बढ्यो। कृषि विकास निर्देशनालयका अनुसार सबैभन्दा बढी रोपाई बारामा 95% हुँदा महोत्तरीमा बल्ल 71% रोपाई भएको छ। तर किसानलाई उत्पादन घट्ने चिन्ताले छाडेको छैन।
लामो समयको खडेरीपछि परेको वर्षाले बारासहित तराईका विभिन्न भूभागमा सिँचाइको सुविधा पुगेको छ। वर्षापछि खानेपानीको समस्या समाधान हुनुका साथै किसानहरूले धान बाली लगाउन पाएका छन्। साउनको दोस्रो सातासम्म जम्मा 40% मात्र रोपाई भएको बारामा पर्याप्त वर्षा भएपछि अहिले 95% रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र बाराले जनाएको छ। वर्षाले चुरे क्षेत्र रिचार्ज भएपछि यहाँका चापाकल र धारामा पानी आउन थालेको छ, जसले लामो समयदेखि पानीको अभाव भोगिरहेका स्थानीयवासीलाई राहत मिलेको छ।
पानी नपउन्जेलसम्म लगभग त्यही 40% जति चाहिँ रोपाइँ भएको थियो। हाम्रो चाहिँ कुल खेतीयोग्य जमिन बर्खे धान हुने चाहिँ 46,020 हेक्टर हो, जसमध्ये चाहिँ 40% मात्र चाहिँ रोपाइँ भएको थियो भने विगत लगभग 10-12 दिन अघिदेखिको पानीले गर्दा चाहिँ अहिले चाहिँ बारा जिल्लामा रोपाइँको अवस्था राम्रै छ। लगभग 95% चाहिँ रोपाइँ भ्याइसकिएको छ। हाम्रो लगभग 43,719 हेक्टर चाहिँ रोपाइँ सकिसकेको छ।
गत हप्तादेखि चाहिँ केही मात्रामा पानी परिरहेको छ महोत्तरी जिल्लामा, थोरबेस गरेर विभिन्न स्थानहरूमा चाहिँ विभिन्न उसमा वर्षा भएको छ विभिन्न मात्रामा। त्यसले गर्दाखेरि खेतमा त्यस्तो धेरै पानी लाउन नसके पनि केही छिपछिपे हिलो चाहिँ भएको छ, जसले गर्दाखेरि रोपाइँ चाहिँ केही मात्रामा अगाडि बढेको छ र अहिलेसम्म चाहिँ लगभग 61.5% चाहिँ महोत्तरी जिल्लाको रोपाइँ भइसकेको अवस्था छ।
पहिला त पानी परेको थिएन, यही पानी 2-4 दिनपछि किन चाहिँ पर्न थाल्यो। अलिअलि जो बाँचेको बिउ हामीहरू रोप्न थाले, त्यो पनि छ। किन चाहिँ त्यो के रोप्ने, किन चाहिँ त्यो पनि सुक्खै छ।
कनिका कनिका सुधार है सर। आब पहिले जेना अबै छलै तेना तऽ नहिए अबै छै, लेकिन कनिका कनिका सुधार है। एहिसँ कनिका आरो मोट पड़तै ने तब अतै पानि।
कुछ जे है 3-4 दिन जे पानि पड़लै तऽ कुछ जे छै रोपलकैए है ने। फेर देखै छी फेर मौसम ओहने है, बार बार जे तऽ पानि कुछ पड़ितै तऽ लोक रोपबो करितै, लेकिन ये 3-4 दिनसँ जब वर्षा भऽ रहल है तऽ लोक कुछ रोपै छै।
राजविराज नगरपालिका अन्तर्गत जमुनीमा अहिले पनि किसानहरू यसरी धान रोपाई गरिरहनु भएको छ। यस वर्ष मधेसमा सुक्खा भएपछि धान रोपाई समयमा हुन सकेको थिएन। सुक्खापछि वर्षा हुन थालेपछि अहिले सप्तरीमा झन्डै 73% धान रोपाई भएको छ। तर गत वर्ष भने यही समयमा 96% धान रोपाई भइसकेको थियो।
कनेक पानि दै छै, जरगर परिवार छै, एहि पानिसँ पुगै नहि छै, केना हेतै से कहू।
कलके समस्या इएह छै, पानिए नहि दै छै, ऊपरे उठि जाइ छै। वासरो देने छै लबका, तैयो नहि पानि दै छै।
ढेला पनि भिजेन त राहत के हुन्छ?
चाहिने जति वर्षा भएन।
भएन।
अहिले जति रोपाई किसानहरूले गर्नुभएको छ त्यो सबै यो वैकल्पिक यो नहर बोरिङबाटै हो।
बाटो यी रहन देखै छी ऊ छै, ऊ बोरिङसँ पटा कऽ ई खेत रोपलकै।
यता हेरिदिनु। मधेसमा धान खेतीका लागि पर्याप्त सिँचाइ व्यवस्था कसरी गर्न सकिन्छ भन्ने त्यसतर्फ सरकारको ध्यान आकर्षण हुनु जरुरी छ।
धानको उत्पादन घट्ने अहिलेको अवस्थामा घट्ने नै देखिन्छ। कति भन्ने कुरा अहिले आकलन गर्न सकिएको अवस्था छैन। रोपाइँ अहिले हुँदै पनि छ हैन, तर अब पोहोरको तुलनामा रोपाइँ कम भएको कुरा त जगजाहेरै छ हैन। त्यो हिसाबले उत्पादन घट्ने अनुमान गरिएको छ, तर कति भन्ने कुरा अहिले यो रोपाइँ सिजन सकिएपछि हामी अन्ततः सम्भवतः भदौको पहिलो हप्ता हाम्रो यो रोपाइँ सकिए पछाडि कतिमा रोपाइँ भयो त्यसको आधारमा विश्लेषण गरेर यति घट्न सक्ने भनेर प्रारम्भिक प्रक्षेपण चाहिँ मन्त्रालयले गर्ने नै छ। अहिले तत्काल हामीसँग विकल्प साँगुरा छन्, किन भन्दाखेरि धानको सिजन अब गइसक्यो लगभग हैन। अब हामीले हेर्ने भनेको यसपछि आउने बालीहरूलाई के गर्न सकिन्छ भन्ने हो।
खेलकुद समाचार।
अस्ट्रेलियामा जारी टप एन्ड T20 series अन्तर्गत नेपालले आज आफ्नो पहिलो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइकसँग प्रतिस्पर्धा गर्दैछ। मारारा क्रिकेट मैदान नम्बर 2 डार्विनमा हुने खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। आगामी अक्टोबरमा ओमानमा हुने आइसिसी पुरुष T20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौटको तयारीका लागि नेपाली टोली अस्ट्रेलिया भ्रमणमा गएको हो। मुख्य प्रशिक्षक स्टुअर्ट लले यो भ्रमणले टोलीको समग्र प्रदर्शन र रणनीति सुधारमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। यस सिरिजबाट कुशल मल्ल र साहब आलमले राष्ट्रिय टिममा पुनरागमन गरे। अन्तिम समयमा ललित राजवंशीलाई मातृशोक परेपछि साहबले अस्ट्रेलिया भ्रमणको अवसर पाएका हुन्। नेपालले दोस्रो खेलमा भोलि बङ्गलादेश ए विरुद्ध खेल्नेछ भने तेस्रो खेल भदौ 2 गते मेलबर्न स्टार्स, चौथो खेल भदौ 3 गते होबर्ट हरिकेन्स, पाँचौं खेल भदौ 4 गते मेलबर्न विरुद्ध र अन्तिम खेल भदौ 6 गते पाकिस्तान साइन्स विरुद्ध खेल्नेछ। टप एन्ड T20 सिरिजपछि नेपालले थप 2 स्थानीय क्लबसँग 4 T20 र 1 एकदिवसीय खेल खेल्ने तालिका छ। अस्ट्रेलिया भ्रमणपछि नेपाली टोलीले मध्यपूर्वको यात्रा तय गर्नेछ। युएईको शारजा क्रिकेट रङ्गशालामा नेपाली टोलीले असोज 11, 12 र 14 गते दुई पटकको T20 विश्वकप विजेता वेस्ट इन्डिजसँग 3 खेलको T20I series खेल्नेछ। यस ऐतिहासिक सिरिजपछि नेपालले ओमानमा आयोजना हुने आइसिसी T20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट खेल्नेछ। टप एन्ड T20 सिरिजका सबै खेल कान्तिपुर म्याक्स टेलिभिजनमा प्रत्यक्ष रूपमा हेर्न सकिनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।